दर्शक महानुभाव नमस्कार। समाचारपाटी हेल्थ अन्तर्गत आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि एउटा हेल्थ टिप्स लिएर हामी उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। टिकटकबाट हेरिरहनु भएको छ भने हामीलाई फलो गर्न नबिर्सिनुहोला। हामी हरेक दिन जस्तो हरेक हप्ता चाहिँ हेल्थ टिप्सहरू लिएर, नयाँ नयाँ सामग्रीहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको श्रृङ्खलामा हामी सर्पले टोकिहाल्यो भने के गर्ने भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। के गर्नुहुन्छ, के गर्नु हुँदैन सर्पले टोकिहाल्यो भने, यो विषय बुझ्न जरुरी छ। किनकि जहिले पनि जसलाई पनि सर्पले टोकिहाल्छ त्यो बेलामा धेरैलाई याद नहुन सक्छ। त्यसकारण यो भिडियो तपाईँले आफ्नो टिकटकमा सेभ गरेर राख्नुभयो, फेसबुकमा आफ्नो प्रोफाइलमा सेयर गरेर राख्नुभयो भने कुनै दिन तपाईँलाई नभइकन तपाईँको छिमेकी, आफन्तजन कसैलाई टोकिहाल्यो भने तपाईहरुलाई चाहिँ यो सामग्री अत्यन्त महत्त्वपूर्ण हुन सक्छ।
समाचारपाटी हेल्थमा हामीले विभिन्न रोगको बारेमा विशेषज्ञ डाक्टरहरुसंग सम्बन्धित भिडियोहरु अपलोड गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरु मानव स्वास्थ्यका बारेमा सचेत गराउन शैक्षिक चेतनामूलक उद्देश्यले निर्माण गरिएका हुन्। भिडियोमा विशेषज्ञहरूको अनुभवहरू समेटिएका छन्। यी सल्लाह र सुझावहरूलाई प्रयोग गर्नु अगाडि विशेषज्ञ डाक्टरहरुसंग परामर्श गर्नुहोला। भिडियोकै आधारमा आफैले उपचार वा औषधि सुरु गर्ने, डोज थपघट गर्ने अथवा औषधि छोड्ने नगर्नुहुन अनुरोध छ। स्वास्थ्यकर्मीको परामर्शपछि मात्रै औषधि सेवन गर्न, आफ्नो आहार विहार र जीवनशैली परिवर्तन गर्न अनुरोध गर्दछौँ। यदि हजुरहरू डाक्टर हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानल मार्फत आफ्नो ज्ञान र अनुभव साट्न सक्नुहुनेछ। त्यसका लागि हामीलाई इमेल वा फोन गर्न सक्नुहुनेछ। फोन नम्बर 9856032486, इमेल samacharpatinews@gmail.com। हाम्रा अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू हेर्न युट्युबमा समाचारपाटी हेल्थ सर्च गर्नुहोला। साथै कुनै रोगको बारेमा जानकारी लिन हाम्रो च्यानलमा गई सर्च बटनमा क्लिक गरेर आफूले जान्न चाहेको रोग सर्च गरेर स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। धन्यवाद।
सर्पको टोकाइबाट जोगिन चाहिँ के गर्ने, सुरुमा हामी यसतर्फ जानकारी दिनेछौँ। खास गरी सकेसम्म रातिमा नहिँड्ने, हिँड्नु परेमा चाहिँ टर्च लाइट वा उज्यालो बत्ती लिएर मात्र हिँड्ने गर्नुपर्दछ। त्यस्तै गरी रातिमा हिँड्दा जुत्ता वा गम्बुट हैन, खुट्टाभन्दा अलि माथिसम्म आउने खालको जुत्ताहरू लगाएर हिँड्ने गर्नुपर्छ। घर वरपरको घाँस झारपातहरू काटेर सफा राख्ने, जमिनका दुलाहरू टाल्ने, पराल दाउरा आदि लिन जाँदा होसियारी अपनाउने गर्नुपर्छ। सुत्नु अघि ओछ्यान, खाटमुनि र वरिपरि राम्रोसँग हेर्ने गर्नुपर्छ। सधैँ झुल टाँगेर मात्र सुत्ने बानीको विकास गर्नुपर्छ। अब सर्पले टोकिहाले के गर्ने त? टोकेको ठाउँलाई चल्न नदिइकन स्थिर बनाएर राख्ने, सर्पले टोकेको ठाउँमा काट्ने, चुस्ने, बान्ने गर्नु हुँदैन। मलम र रसायनी पदार्थ तातो चिसो प्रयोग नगर्ने। त्यस्तै गरी बिरामीको आत्मविश्वास कायम राख्नका लागि सहयोग गर्ने। नआत्तिनुहोस् है, केही पनि हुँदैन, भइहाल्छ, सन्चो भइहाल्छ भनेर कम्तीमा पनि सान्त्वना दिनुपर्छ हैन। त्यस्तै गरी अब कतिपयको सर्पले टोकिहाल्यो भने विष झार्ने, फुकेर विष झर्छ, सन्चो हुन्छ भन्ने खालको अन्धविश्वास पनि छ। धामी झाँक्री लगाउने गर्ने चलन छ, त्यस्तो गर्नु हुँदैन, धामी झाँक्रीतिर लाग्नु हुँदैन। तत्काल सकेसम्म नजिकको स्वास्थ्य चौकी, उपचार केन्द्रहरूमा गइहाल्नुपर्छ। अनि विष सोस्ने ढुङ्गाको पछाडि नलाग्ने। कतिपयले यो विष सोस्ने ढुङ्गा प्रयोग गरेर विष झर्छ अथवा यसको विषको चाहिँ जुन नकारात्मक उस छ त्यो चाहिँ फैलिन दिँदैन, ढुङ्गाले सोस्छ भन्ने छ, त्यो हुँदैन र डाक्टरकोमै जानुपर्छ। सम्भव भएसम्म डस्ने सर्पको पहिचान गर्ने तर नमार्ने गर्नुपर्छ। जति सक्दो चाँडो अस्पताल वा सर्पको उपचार केन्द्र पुर्याउने गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई सर्पले टोकिहाल्यो भने के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसरी जोगिने सर्पको टोकाइबाट भनेर यो छोटो तर अत्यन्त महत्त्वपूर्ण हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्सलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। फेसबुक मार्फत हेरिरहनु भएको छ भने हाम्रो पेजलाई फलो गर्नुहोला अनि टिकटकलाई पनि फलो गर्नुहोला र युट्युबमा हेर्नु भएको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।